बिस्तारै है, एकैछिन एकैछिन बहिनी।
हात हटाइदिनु अलिक तल।
दाइ हात हटाउनु तपाईँको, उहाँको हात हटायो हुन्छ नि उहाँले। ए तेरिका तल समाइदियो दाइ, मुख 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 हटाएन
अनि मलाई यो पानी पिलाउने व्यक्ति हुनुहुन्छ नथुनिया मोची। नथुनिया मोची उहाँ सिराको हो र उहाँ सठियान गाउँको हो। उहाँ चाहिँ के गर्नुहुन्छ भनेदेखि जुत्ताहरू के अरे सिलाउने, रिपेयर गर्ने, ब्रस गर्ने गर्नुहुन्छ र यही हाम्रो अस्पतालको गेटमा गर्नुहुन्छ। अनि अब कुरो के छ भनेदेखि उहाँ आफ्नो मेहनतले कमाएर बिहान बेलुकाको छाक टार्नुहुन्छ। भनेपछि उहाँले सेवा गरिराख्नुभएको छ, हाम्रो सेवा गर्नु भने देशको सेवा गर्नु हो भनेर गरिराख्नुभएको छ। उहाँ पनि नेपाली हो र जो राज्य कोषको अरबौँ खरबौँ रुपियाँ लुटेर चाहिँ के अरे लुट्ने व्यक्तिहरू पनि नेपाली नै हुन्। तर के छ भनेदेखि म उहाँलाई सम्मान गर्छु, तर जो भ्रष्टाचार गर्छ, भ्रष्टाचार गरेर देश डुबाउँछन्, लुटतन्त्र चलाउँछन्, तिनीहरूलाई म गाली गर्ने कहिले छोड्नु, तिनीहरूको विरुद्ध लड्न म कहिले पनि छोड्नेवाला छुइनँ, कहिले पनि छोड्नेवाला छुइनँ। अनि अब अर्को कुरो चाहिँ जुन मलाई त पक्राउ, म अनसन बसेको 3 घन्टामै मलाई समातेर लिएर गए होइन, किन के अरे केही कारण छैन। अब कारण देखाए के छ भनेदेखि म जसको विरुद्ध लडेको थिएँ अनि उसैले मलाई फौजदारी मुद्दामा लिएर गए होइन। अनि अब ठिकै छ, म फेरि पनि के भन्न चाहन्छु, मलाई फौजदारी मुद्दा लगाएर अथवा के गरेर म डराउनेवाला छैन। मलाई 1 वर्ष होइन, फौजदारी मुद्दामा एक वर्षको चाहिँ सजाय हुन्छ नि, 1 वर्ष होइन मलाई 5 वर्ष सजाय गर म तत्पर छु। म मर्न तत्पर भएको मान्छे, देशको लागि चाहिँ के अरे अनसन बसेर ज्यान हातखोलीमा राखेर गर्ने मान्छेलाई मलाई जेल जान मलाई केही पनि छैन। तर देशको लागि म जे पनि गर्ने तत्पर छु, म मृत्युवरण गर्न तत्पर छु भनेदेखि मलाई 1 वर्ष होइन 5 वर्ष जेल जान के फरक। र अर्को कुरो के छ भनेदेखि मैले पहिले पनि भनिआएको, अहिले पनि भनेको, म अदालतको सम्मान गर्दछु, अदालतको सम्मान गर्दछु र अदालतमा काम गर्ने र सही न्याय सम्पादन गर्ने, न्याय दिने न्यायाधीशहरूको पनि म के गर्छु भनेदेखि म सम्मान गर्छु। तर न्याय बिक्री गर्ने र त्यसको उसमा चाहिँ के छ भने के अरे मानहानिको हतियार लिएर आफू भ्रष्टाचार गर्ने न्यायाधीशहरू विरुद्ध लड्ने मेरो कर्तव्य हो। म एउटा नागरिकको हैसियत एउटा मेरो कर्तव्य पनि छ र त्यही गरेको हुँ। र प्रधान न्यायाधीश गोपाल पराजुली जो महाभ्रष्ट अपराधी र मफिया हुन् र त्यसको विरुद्ध म लडे हुँ र म अहिले पनि के अरे लडिरहेको छु। र एउटा कुरो के छ भनेदेखि अस्ति मलाई पक्रेर ल्याइसकेपछि मुद्दा भयो। मुद्दामा चाहिँ के गरेँ भनेदेखि मुद्दामा जुन फैसला भयो यहाँलाई थाहा छ होला, त्यो फैसला उनको के अरे दुईटा नागरिकता, दुईटा फरक फरक नागरिकता, उमेर परिवर्तन गरेको अनि सर्टिफिकेटको एसएलसीको सर्टिफिकेट अहिलेसम्म नबुझाएको कुनै ठाउँमा पनि मैले पेस गरेको छैन। अनि ल त्यो चाहिँ के अरे त्यो बुझाउनको लागि त्यसपछि जाँचबुझ गर्नको लागि इजलासले चाहिँ आदेश दिएको छ। र म के भन्छु भनेदेखि मैले त्यसको कदर गरेँ। मैले जुन म प्रति के अरे अब हाम्रो मुद्दामा जुन इजलासले जुन आदेश दियो त्यसको म कदर गर्छु र कदर गर्छु, अहिले पनि कदर गर्छु। तर जबसम्म प्रधान न्यायाधीश गोपाल पराजुली चाहिँ के अरे प्रधान न्यायाधीशको पदबाट हट्दैनन्, प्रधान न्यायाधीशको पदबाट हट्दैनन्, राजीनामा दिएर अथवा के गरेर हट्दैनन् भनेदेखि यो छानबिन निष्पक्ष हुन सक्दैन, छानबिन निष्पक्ष हुन सक्दैन। र त्यो निष्पक्ष हुनलाई, त्यो निष्पक्ष नहुन्जेलसम्म के छ भनेदेखि अदालतको मर्यादा चाहिँ गिर्छ। यदि निष्पक्ष नहुने भनेको अदालतको मर्यादा गिर्छ। 3 करोड नेपालीको अदालतप्रतिको जुन विश्वास छ त्यो विश्वास रहँदैन। भनिसकेपछि अदालतको मर्यादा कायम गर्नको लागि पनि उसले राजीनामा दिनैपर्छ, राजीनामा दिनैपर्छ। र यदि दिँदैन भनेदेखि म फेरि सत्याग्रह सहितको आन्दोलन म फेरि सुरु गर्छु। हेर्नुहोस्, म 3 करोड नेपाली दाजुभाइहरूले भन्छु, न्याय अदालतमा न्याय बिक्री होइन, न्याय दिने संस्था बनाएर छोड्ने हो। हेर्नुहोस्, न्याय दिने संस्था बनाएर छोड्ने हो। अनि अब अर्को कुरो के छ भनेदेखि मलाई चाहिँ के भनेदेखि अदालतको मानहानि गर्यो भनेर त समाते होइन। हिजो मात्रै गोपाल पराजुलीले एउटा कुनै जिल्लामा के भन्यो भनेदेखि नि, म मेरो सर्टिफिकेट चाहिँ के अरे संसद सुनवाई समितिमा मैले बुझाइसकेको छु, म अरू कुनै बुझाउनु पर्ने जरुरत छैन भनेर भन्नु। त्यसको भन्नु मतलब के हो भनिसकेपछि अदालतको एउटा इन्डिपेन्डेन्ट इजलासले उनलाई उनको चाहिँ नागरिकताको प्रमाणपत्र र के अरे एसएलसीको सर्टिफिकेट बुझाउने भनेर यदि उनले नमाने, उनीले अदालतको मानहानि गरिराखेको चाहिँ हो। यो भनेको मतलब के भन्छ, उनले नै अदालतको मानहानि गरिरहेका छन् र उनलाई कारवाही हुनुपर्छ। उनलाई के भन्छ, प्रधान न्यायाधीश भएर अदालतले एउटा इन्डिपेन्डेन्ट इजलासले दिएको आदेशको विरुद्ध उसले चाहिँ म यो गर्दिनँ भनेर भन्नुभयो थियो। ऊ के चाहिँ सर्वोच्च अदालतको चाहिँ मानहानि गरिरहेको छ, उसलाई कारवाही हुनुपर्छ, उसलाई कारवाही हुनुपर्छ। यदि गर्दैन भनेदेखि म फेरि सत्याग्रहसहित आन्दोलन के अरे आन्दोलन सुरु गर्छु। मैले कुनै बेला पनि सुरु गर्न सक्छु यदि यो भएन भनेदेखि। भनेपछि मैले माने होइन, मैले त के छ अदालतको मान सम्मान बढाउन, गरिमा बढाउनको लागि भ्रष्ट न्यायाधीशहरू निकाल्नुपर्छ भनेर मैले चाहिँ म लडेको हुँ। तर पूर्व के अरे न्यायाधीश, प्रधान न्यायाधीश आफै जो भ्रष्टाचार मफिया र अपराधी के अरे छ, त्यही मान्छेले चाहिँ अदालतको डिसिजन मान्दैन ऊप्रति भनेदेखि उसलाई कारवाही गर्नुपर्छ, उसलाई कारवाही गर्नुपर्छ, उसले अदालतको मानहानि गरिराखेको हो। र म फेरि पनि भन्छु के छ भने म फौजदारी मुद्दा अथवा केही मुद्दाबाट म डर्नेवाला छैन। एक वर्ष होइन, 5 वर्ष 10 वर्ष जति मलाई हुन्छ, तर
अनि डाक्टर साहब, उहाँले कहिलेसम्ममा राजीनामा गर्नु पर्ला?
एकछिन मलाई कम्प्लिट गरिदिनुहोस् न, मलाई कम्प्लिट गरिदिनुहोस्। अनि त्यो हो। र अर्को कुरो चाहिँ के छ भनेदेखि मैले भनिहालेँ, म फेरि पनि सत्याग्रह गर्छु। यो के अरे न्यायालयलाई न्याय बिक्री गर्ने न्यायाधीश मुक्त बनाउनलाई म फेरि पनि गर्छु। र यस्ता अपराधीहरूलाई चाहिँ के अरे उचित कारवाही गर्नको लागि चाहिँ अथवा उनीहरूलाई निलम्बन गरेर उनीहरूलाई बर्खास्त गर्न म फेरि पनि बस्छु, कुनै पनि बेला बस्न सक्छु। र अर्को कुरो चाहिँ के छ भनेदेखि यो उहाँ के अरे ओम सरले नि भन्नुभयो, डाक्टर अभिषेकले नि भनिहाले यो सम्झौताबारे र यो डिनको प्रकरण, यी सबै माफियाहरूको प्रकरण। मैले यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश के अरे गोपाल पराजुली, मफियाहरू र मफियाका मतियारहरू सबै मिलेर चाहिँ 4 दिनको लागि मफियालाई यहाँको चाहिँ डिन बनाए 4 दिनको लागि, होइन त। अनि जो चाहिँ के अरे आधिकारिक डिन हुन् तिनलाई चाहिँ उनी नै डिन हुन्। उनको जबसम्म चाहिँ पदावधि सिद्धिँदैन उनी नै डिन हुन्। प्राध्यापक डाक्टर जगदीश अग्रवाल नै डिन हुन्। र मफियाहरूले चाहिँ षड्यन्त्र गरेर हामी के छ भनेदेखि यो इन्स्टिच्युटमा चाहिँ स्वास्थ्य शिक्षण संस्थानहरू चाहिँ मफिया मुक्त बनाउने भनेर हाम्रो पहिलेदेखि के अरे हामी लडिआएका छौँ। र यो इन्स्टिच्युटमा हामी पहिलेदेखि लडेर त्यस वरिष्ठता र के अरे योग्यताको आधारमा चाहिँ डिनहरू भइरहेको छ। पहिला यस्तै थियो, मफियाकै मतियारहरू थिए, पार्टीका दलालहरू थिए पहिला। पहिला भन्नाले धेरै अगाडि त यो सबैभन्दा प्रतिष्ठित संस्था थियो, जुन बेला राजनीतिक हस्तक्षेप हुँदैन थियो, यहाँ योग्य व्यक्तिहरू डिन बनेर आउँथे, योग्य व्यक्ति डाइरेक्टर बनेर आउँथे। त्यो बेलामा चाहिँ के छ भनेदेखि यो साउथ एसियाको सबैभन्दा सम्मानित स्वास्थ्य संस्था थियो। जबदेखि राजनीतिक पार्टीका दलालहरू चाहिँ हुन थाले, मफियाका के अरे मतियारहरू चाहिँ हुन थाले, तर यसको चाहिँ के छ गुणस्तर खस्किँदै गएको हुनाले हामीले आन्दोलन सुरु गर्नु परेको। त्यो पहिलो आन्दोलनबाटै हामीले त्यस्ता के अरे राजनीतिक दलका दलालहरू र मफिया मतियारहरूलाई के अरे फ्यालेर अनि वरिष्ठता र अनुभवको योग्यताको अनुभवको आधारमा चाहिँ जबदेखि त्यो हुने प्रक्रिया भयो, बिचबिचमा हामीलाई उ गरे, के अरे बिचबिचमा हामीलाई बिथोल्ने कोसिस गरे, त्यो यो प्रक्रिया बिथोल्ने कोसिस गरे, हामी लडिरहेको। र अहिले फेरि तिनै राजनीतिक दलका के अरे नेताहरू मफिया त्यो हुन दिँदैन, त्यो हुन दिँदैन। र को हुन्छ भनेदेखि आधिकारिक कानुनी रूपमा चाहिँ प्राध्यापक डाक्टर अग्रवाल, जगदीश प्रसाद अग्रवाल पनि अग्रवाल नै दिन्छन्, तिनै दिनुहुन्छन्। उनको जबसम्म के अरे उनले कार्यविधि सिद्धिँदैन, उनी दिनुहुन्छ। र म फेरि पनि भन्छु, हेर्नुहोस्, म न्याय बिक्री गर्ने न्यायाधीशको विरुद्ध म फेरि पनि लड्छु। यदि उसले चाहिँ के अरे उसैले, मैले तपाईँलाई भने उसैले मान्यो के अरे मन्तव्य जुन छ नि, हिजो मात्रैको मन्तव्यले के देखाउँछ भनेदेखि उसैले सर्वोच्च अदालतको मान मर्दन गरिरहेका छ, मान मर्दन गरिरहेका छ, हेर्नुहोस् है। र म लड्छु र चाहिँ यो के अरे के भन्छन् मानहानिको हतियार देखाएर कोही पनि के अरे डराउनेवाला छैन, कोही पनि डराउँदैन, हेर्नुहोस्, कोही पनि डराउँदैन। र म के अरे उपयुक्त समयमा म फेरि फेरि लड्नेछु।
डाक्टर साहब, यहाँले भन्नुभयो नि अब प्रधान न्यायाधीश गोपाल पराजुलीले राजीनामा नदिए म फेरि सत्याग्रह सुरु गर्छु भन्नुभयो नि, कहिलेसम्ममा उहाँले राजीनामा दिनुपर्ने हो?
क्वेसनको एन्सर ओम सरले दिनु पर्यो।
होइन, मैले पहिलो कुरो त के छ भनेदेखि मैले के अरे जुन हाम्रो मुद्दामा इजलासले जुन निर्णय दियो नि, निर्णय दिए, अब के अरे उसलाई चाहिँ के भन्छन् नागरिकता प्रमाणपत्र र एसएलसी प्रमाणपत्र बुझाउनलाई उसले दिए। अनि अब यदि उसले अब मान्ने गर्छ, उनको त उसलाई त समय दिएको छ, कति छ, 8 फागुन 8 गतेसम्म छ।
8 गते तारिक छ।
यदि दिँदैनन् भनेदेखि म अवश्य बस्छु, म बस्छु। र एउटा कुरो के छ भनेदेखि यो चाहिँ मलाई जेलमा हाल्नु, मलाई मेरो ज्यान जाओस्, तर यी भ्रष्ट र अपराधी न्यायाधीशलाई चाहिँ के अरे चाहिँ जिम्मेवार बनाएर छोड्ने हो। म होइन, म पुलिस हिरासतमा जाने होइन कि त्यो पुलिस हिरासतमा जानु पर्थ्यो, म होइन। उसलाई चाहिँ पुलिस हिरासतमा राख्नु पर्थ्यो, गोपाल पराजुलीलाई पुलिस हिरासतमा राख्नु, तर मलाई राख्यो, म सत्याग्रहीलाई राख्यो। सत्य बोल्ने, सत्यको लागि लड्ने मान्छेलाई चाहिँ पुलिस हिरासतमा राख्ने, अपराधीलाई अपराधी चाहिँ के अरे सर्वोच्च अदालतको जस्तो सम्मानित संस्थाको प्रधान न्यायाधीश के गरिरहन सक्छ, के गरिरहन सक्छ?
अब क्वेसनको एन्सर केही छ भने ओम सरले दिनुहुन्छ है। सर भयो।
सरी है, म अलि आक्रोशित भएँ यसो, मेरो हार्ट रेट पनि अलिक धेरै भएको छ।
यता पनि हेर्नुपर्छ बेला बेलामा।
म thank you.
हुन्छ हुन्छ।
नथुनिया मोची।
नथुनिया।